सौर्यमास अनुसार आजबाट पहिलो साउने सोमबारको व्रत सुरु भएको छ। साउन महिना भगवान शिवजीको महिना भएको र सोमबार भगवान शिवजीको प्रिय बार भएकाले व्रत बस्ने परम्परा छ। यस दिन विशेष गरी भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। यसरी भगवान शिवको पूजा आजा गरेमा सम्पूर्ण मनोकांक्षा पुरा हुने धार्मिक मान्यता रहेको छ। जसअनुसार आज बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ।
ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिवलाई मानिन्छ। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने जनविश्वासका कारण शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। साउनी सोमबारमा विशेष गरी हिन्दू महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने गर्दछन्। यो दिन निराहार व्रत बसी भगवान शिवको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुने तथा आफू र परिवारको सुस्वास्थ्य दीर्घायु प्राप्त हुने विश्वास भक्तजनको छ।
अब यो साउनको सोमबार चाहिँ आफ्नो घर परिवार, बुढाहरूको सबैको लागि राम्रो हुन्छ भनेर हामी सधैँभरि बसिरहेको हो। हाम्रो बुवा मम्मीदेखि लिएर पुर्खौँदेखिको पालादेखि हामी बसिरहेको र हामीलाई बस्नु पनि साह्रै मनपर्छ र सधैँभरि जबसम्म बाँच्छु तबसम्म बसिरहन्छु।
पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्तीको आधारमा महिलाहरूले यसलाई बढी महत्त्व दिने गरेका छन्। विशेष गरी महिलाहरूले हरियो रङको लुगा, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। विवाहित महिला आफ्नो परिवार र श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाले उचित वर प्राप्त गरौँ भनी व्रत बस्नुका साथै आफ्नो परिवारको सुख शान्तिको कामना गर्दै व्रत बस्ने परम्परा छ। साउन महिनाभर सके माछा मासु नखाई चोखो खाएर शुद्ध भई व्रत बस्ने प्रचलन छ भने नसक्नेले साउनको सोमबार चोखो खाने तथा शुद्ध भई व्रत बस्ने चलन रहिआएको भक्तजन बताउँछन्।
साउनको सोमबार चाहिँ शिवजीको मनपर्ने महिना भएर व्रत बसिन्छ, मन्दिर दर्शन गर्न आइन्छ, श्री पशुपतिनाथको दर्शन गरिन्छ। महत्त्वपूर्ण शिवजीको चाहिँ महत्त्वपूर्ण महिना अरे साउन महिना भन्छन् होइन, त्यही सम्झेर अनि यो व्रत बसिन्छ। चोखो नितो गरिन्छ, चोखो खाइन्छ, सक्नेले फलार खाइन्छ, नसक्नेले फलारै नखाइ पनि गर्छन् होइन, औषधिहरू खानेले फलार खाइन्छ।
यो वर्ष साउनमा चारवटा सोमबार परेको छ। उक्त दिन भगवान शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। साउनभर पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड बढ्छ। विशेष गरी सोमबारका दिन अझ बढी घुइँचो लाग्ने गर्छ। त्यसमाथि अहिले पशुपतिमा कोटी होम र भगवान शिवको कथा वाचन भइरहेकाले भक्तजनहरूको भिड स्वतः बाक्लिएको छ। जसको व्यवस्थापनका लागि पशुपतिनाथमा आउने भक्तजनहरूका लागि उमाकुण्ड, जयबागेश्वरी र पिङ्गला स्थानबाट प्रवेश गराइएको छ। यस्तै पशुपतिनाथका चारै ढोका सोमबार बिहान 3:30 बजेदेखि नै भक्तजनका लागि खुल्ला गरिएको छ। यससँगै पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने स्वयंसेवक पनि त्यत्तिकै मात्रामा खटाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।